यहाँहरू सम्पूर्णलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जयमासिह। आज म विश्वासको बारेमा केही मैले पाठ गरेको परमेश्वरको वचनबाट तपाईँहरूलाई सुनाउन गइराखेको छु। बाइबल धर्मशास्त्र पुस्तकले धर्म र विश्वासको बारेमा फरक तरिकाले लेखिएको छ र वर्णन गरिएको छ। हामी मानव जाति संसारमा छौँ र शरीरमा छौँ र हाम्रो शरीर र आत्मालाई बनाउनु हुने चाहिँ महान परमेश्वर हुनुहुन्छ। अनि उनै परमेश्वरमा विश्वास गर्नेहरूलाई विश्वासी भनिन्छन्। हामीले विश्वास गर्नु अलग कुरो हो भनेदेखि धर्म गर्नु अलगै कुरा हो। विश्वास र धर्मको बारेमा भिन्न भिन्दै लेखिएको हामी पाउँछौँ। यहाँ परमेश्वरको वचनले हामीलाई यूहन्ना सुसमाचारको पुस्तक 1 अध्यायमा हामी पाठ गर्छौँ भने 1 अध्यायको 6 देखि 7, 6-7 सम्म हामी पाठ गर्छौँ भने यसरी लेखेको छ, परमेश्वरबाट पठाएको एकजना मानिस थिए जो उहाँको नाउँ यूहन्ना थियो। उनीद्वारा सबै विश्वास गरून् भनेर यस ज्योतिको गवाही दिन उनी साँझी भई आए। उनी आफै ज्योति थिएन, तर त्यस ज्योतिको गवाही दिन आए। 9 हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ यस संसारमा हुनुहुन्थ्यो। संसार उहाँद्वारा बनियो, तर तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँ कहाँ आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेन। जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा र शारीरिक इच्छाद्वारा होइन, द्वारा र कुनै मानिसको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। है, यहाँ यूहन्नाको बारेमा यूहन्नाले प्रचार गर्दै थिए। अनि यूहन्ना चाहिँ किन आएको थियो भने सानो ज्योति होइन, यूहन्नाको जीवनबाट ज्योति आइराखेको थियो। मानिसहरूलाई पापबाट पश्चाताप गरेर प्रभुमा फर्किने कुराहरू त्यति बेला पनि मानिसहरू थुप्रै यहुदीहरू र अरू थुप्रैहरूले विभिन्न किसिमको व्यवस्थाको नियमहरू पालन गरेर थुप्रै थुप्रै मानिसहरूले धर्म कर्महरू गरिराखेको पाउँछौँ। अनि बाइबल इतिहासमा हामी पाउँदछन् भनेदेखि मानिसले गरेको पालना गरेको, मानिसले त्यो व्यवस्थाको आज्ञा पालन ठिकसँग नगरेको कारण थुप्रै मानिसहरूले धर्ममा मात्र विश्वास गरिराखेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट आउनुभएको हो, ताकि उहाँलाई विश्वास गर्नेहरू चाहिँ परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुभयो। अब विश्वास, तपाईँले कसलाई विश्वास गरिराख्नु भएको छ? तपाईँले मानवलाई विश्वास गर्छौँ, श्रीमानले श्रीमतीलाई विश्वास गर्छ, छोराछोरीले बाबुआमा, हरेक प्रकारको भिन्दै भिन्दै मानिसहरूले सिचुएसन अनुसार विश्वास गरिराखेको हुन्छ। अनि येशू ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ यसैमा हो कि उहाँ यस पृथ्वीमा आउनुभएको थियो र उहाँले यस पृथ्वीमा सबै मानवहरूको निम्ति त्यो एकैपल्टमा बलिदान हुनुभयो र त्यो बलिदान भएको कारणद्वारा मानिसको जीवन, मानिसले फेरि पनि परमेश्वरसँग सङ्गति गर्ने सम्झौता, सङ्गति गर्ने बाटो खोलिएको छ र परमेश्वरको राज्यको निम्ति अघि बढ्नको निम्ति त्यो बाटो खोलिएको छ। अनि त्यो ठाउँबाट आनन्द राज्यमा प्रवेश गर्नको लागि हामीलाई एउटा येशू ख्रीष्टको माध्यमद्वारा मात्रै धार्मिक जन भनेर गनिनेछ, जसले येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको हो र कन्या मरियमबाट जन्म लिनुभएको थियो। पिलातसद्वारा उहाँ क्रुसमा टाँकिनुभयो, टाँकिसकेर उहाँ फेरि मर्नुभयो। मरिसकेर 3 दिन 3 रातपछि फेरि बौरी उठ्नुभयो। बौरी उठिसक्नु भएर उहाँ स्वर्ग जानुभयो, 40 दिन यस पृथ्वीमा अगुवासँग रहेर उहाँ फेरि जानुभयो र फेरि पनि उहाँ आउनुहुन्छ भन्ने कुरालाई विश्वास गर्ने व्यक्तिहरू येशू ख्रीष्ट स्वयं सिधैमा मुक्ति दिँदै हुनुहुन्छ है, सिधैमा मुक्ति दिँदै हुनुहुन्छ र तपाईँले गरेको गल्तीहरू सबै क्षमा गर्नुहुन्छ अनि तपाईँको सबै रोगहरू उहाँले लिनुहुन्छ। अब धर्म त तपाईँले जे गर्दा पनि भयो, मानिसलाई बाटोहरू बनाइदिने, दुःख गरिब मानिसहरूलाई दिने, भएको भएको छ भनेदेखि तपाईँले दिने, त्यो अलगै कुरा हो है। त्यो चाहिँ धर्मतर्फ लाग्छ भनेदेखि विश्वासतर्फ भनेको चाहिँ तपाईँको विश्वास कोसँग छ? हामी बाइबल पाठ गर्नेहरू येशू ख्रीष्टमा विश्वास गर्छौँ है। अनि येशू ख्रीष्टमा बाहेक अरू कुराहरूमा विश्वास गर्न लगाउँछ भने त्यो असल शिक्षक होइन र असल प्रकारले उसले परमेश्वरको वचनलाई विश्वास गरेको हुँदैन, चिनेको हुँदैन। केवल बाइबलले यही कुरा मात्र देखाउँछ, येशू ख्रीष्टमा उद्धार, मुक्ति, आनन्द जीवन सबै कुरा येशू ख्रीष्टमा छ भनेर बाइबलले हामीलाई पुष्टि गरेको छ। साँच्चै तपाईँले ख्रीष्टलाई पछ्याउँदै हुनुहुन्छ भने, तपाईँ इसाई हुनुहुन्छ भनेदेखि तपाईँ अरू इसाईहरूलाई, येशूहरूलाई नखोज्नुहोस्, बाइबलको येशूलाई खोज्नुहोस्। आमेन। तपाईँ यदि कसैलाई विश्वास गरिराख्नु भएको छ स्वर्गको बारेको कुरा है, जब नर्मली विदेशमा जाने भन्दाखेरि पनि हामी कति दुःख गर्छौँ, त्यहाँ एमबिसी मान्छेहरूलाई पुलिस प्रशासनदेखि लिएर थुप्रै कुराहरूलाई हामी खोजीनीति गर्छौँ है। हामी फर्केर जान पनि सक्छौँ त्यो देशबाट, फेरि मन परेन तैपनि हामी नेपालबाट कति गर्छ ऋणमा डुब्ला, त्यहाँ नराम्रो होला भनेर थुप्रै कुराहरू हामीले के गर्छौँ, जाँच गरिराखेको हुन्छौँ है। त्यहाँनिर एमबिसी छ कि छैन, त्यो एजेन्ट ठिक छ कि छैन, त्यो देश कस्तो छ, त्यो देशको कानुन कस्तो छ, सबै विश्वास गरेर जब हामी ल जे भए पनि म यो देशमा जान चाहन्छु भनेपछि हामीले एजेन्टलाई पासपोर्ट दिन्छौँ अनि एजेन्टद्वारा त्यो देशमा पुर्याउने काम हामीलाई गरिन्छ। भनेदेखि तपाईँले तपाईँको व्यक्तिगत जीवन होइन, जीवन मृत्यु पछाडि जो तपाईँ एक्लै हुने बेलामा साथ दिने परमेश्वरमा कुन परमेश्वरलाई तपाईँले विश्वास गर्नुहुन्छ, त्यो बेला तपाईँ मृत्युको घडीमा तपाईँ सुत्दै गर्दाखेरि तपाईँ डर लगाए पनि, डर लागेको व्यक्ति भए पनि हामी एकान्त ठाउँमा कुनै कुनै व्यक्ति बस्न सक्दैनौँ, साथीभाइ चाहिन्छ, सङ्गी साथीहरू चाहिन्छ। त्यो ठाउँमा पनि तपाईँलाई कोही पनि सपोर्ट साथी आउन सक्दैन, न तपाईँको श्रीमती अगाडि पो जान्छ कि तपाईँ पो अगाडि जान्छ कि छोराछोरी अगाडि पो जान्छ, तर एक्लै पनि जाने ठाउँमा पनि साथ सपोर्ट दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले कसलाई विश्वास गरिराख्नु भएको छ र तपाईँले विश्वास गरेको के देवी देवता विश्वास गरेको तपाईँको भगवान् तपाईँसँग बोल्नुहुन्छ हुँदैन, अथवा तपाईँले बुझ्ने भाषामा उनीसँग कुराकानी गर्न सक्नुहुन्छ या हुँदैन, त्यो कुरा चाहिँ तपाईँले विशेष जाँच्नुपर्छ। अनि मात्रै तपाईँको जीवनमा असल मानिससँग सङ्गत गरेको रहेछ, असल परमेश्वरसँग तपाईँले सङ्गत गरेको रहेछ, असल प्रभुलाई विश्वास गरेको रहेछ भन्ने कुरा तपाईँले पुष्टि पाएपछि तपाईँ कुनै पनि ठाउँमा तपाईँ डराउने छैन। किनभने दाउदले भन्दै समुद्रको गहिराइमा पनि परमेश्वर तपाईँ हुनुहुन्थ्यो र पृथ्वीको पहाडहरूको टाकुरामा पनि तपाईँ हुनुहुन्थ्यो। तपाईँदेखि मानिस लुक्न सक्दैन र छेकेर छेक्न सक्दैन, किनकि उहाँ सर्वव्यापी हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको छ। र तपाईँले विचार पुर्याउनुहोस्, तपाईँले विश्वास गरेको के तपाईँले विश्वास गरेको के खेलठाटा हो त? होइन नि। जीवन र मृत्युको सवालका कुरा। आज तपाईँले कुन व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ त्यही तपाईँ बन्नुहुनेछ। जस्तै तपाईँ युरोप जान चाहनुहुन्छ भने युरोपको व्यक्तिहरूसँग सोध्नु पर्यो, होइन? गल्फमा जानुहुन्छ भने तपाईँ गल्फका व्यक्तिहरूसँग सोध्नु पर्यो, बुझ्नु पर्यो। अनि तपाईँ कहाँ जानुहुन्छ त्यो व्यक्तिसँग तपाईँले स्वर्गको बारेमा विश्वास गरिराख्नु भएको छ भनेदेखि तपाईँलाई कागले कान लग्यो भन्दैमा त्यो कान नछामिकन कागको पछि कुद्ने काम चाहिँ नगर्नुहोस्। तपाईँको आमा बुवाले पुजेको, तपाईँको पिता पुर्खाले पुज्दै गरेको गलत पनि हुनसक्छ है, असल हुन्छ भन्ने कुरा पनि हुँदैन। त्यही भएर कारण तपाईँले ठिक अनि विशेष तपाईँले उ गर्नुहोस्, विश्वास गर्नुहोस्। अनि तपाईँले विश्वास गरेको भगवान्को चाहिँ तपाईँले ठोस ठिक परिचय बुझ्न सकोस् है।
बुझेर तपाईँले पछ्याउनुहोस्, ताकि मात्र तपाईँको जीवनमा फेरि दुःखका कुराहरू आउने छैनन्। आमेन। जयमासिह।